अहिले यो 10 वर्षको अन्तरालमा दुई कार्यकाल सकिँदै गर्दा हाम्रो 10 नम्बर वडा अध्यक्ष राजु मिश्रजीले यो हाम्रो बाटो, यो हिलाम्बे, यो अवस्थाको बाटोमा कुनै पनि बजेट नदिएको हुँदा हामीले गत वर्ष नगरपालिकासित समन्वय गर्दै 24 लाखको माग गरी निवेदन दिएका थियौँ। त्यसलाई सम्बोधन गरेर 8 लाख रुपियाँ बजेट छुटिएको छ भन्ने आश्वासन नगरपालिकाको थियो। त्यो बजेटलाई त्यो वडामा मेरो अधिकार कि तपाईँको अधिकार त्यहाँ कुनै आवश्यकता छैन, त्यो बजेट मूल बाटोमा दिनुपर्छ, होइन भने कटौती गर्नुहोस् भनेर काटेको कुरा सार्वजनिक भयो। तसर्थ हामीले आज यो बाटोको अवस्था हेर्दै देखाउँदै बर्घाट इलाका प्रहरी कार्यालयबाट पनि एक गाडी प्रहरीहरू आउनुभएको छ। उहाँहरूलाई भन्दा सुन्दा पनि हामीले यो कुरा राखेका छौँ। वडा अध्यक्ष यहाँबाट फरार छ। दुईटा वडा सदस्यले हामीलाई भुलाउने चिफ्ल्याउने प्रयास गरिरहेका छन्। त्यो कुरालाई हामीले स्वीकार्य छैन। जबसम्म वडा अध्यक्ष, नगरका मेयर, उपमेयर 3 जनाको रोबरमा हाम्रो समेतको बैठक बसेर हाम्रो यो मुद्दा जबसम्म सुनवाई हुँदैन तबसम्म हामीले यो वडा कार्यालयको चाबी खोल्ने अवस्था नभएको अवगत गराउँदैछु। धन्यवाद।
मेरो नाम हरिप्रसाद अर्याल। अब यो बाटाको कुरोमा प्रदेशबाट 40 लाख पोहोर माग गर्दाखेरि त्यो फाइल यहाँ ल्याएर पेस गर्दाखेरि कच्याकुचु कच्याकुचु भयो, नगरपालिका पठाउन नि गाह्रो भयो। बल्ल बल्ल गएपछि नगरपालिकामै हाम्रो त्यो फाइल के भएर चाहिँ कहाँ बन्दीमा परेर बसियो छ। अहिले फेरि दोबारा चाहिँ यो वार्डको रही रकम त त्यहाँ म दिन्न भएर बारम्बार चाहिँ भनिरहनुहुन्थ्यो उहाँहरूले, ख्याल ख्याल होला भन्ठानेको थिएँ मैले, साँच्चै रहेछ। अहिले नगरबाट चाहिँ पारेको रकम अब 8 लाख रुपियाँ परेको रहेछ हामीलाई, 24 लाखको मागमा 8 लाख परेको रहेछ। सिलिङमा नाम आएर सिलिङमा देखिएको 8 लाख रुपियाँ वडा अध्यक्षजीले काटिदिनु भएछ। त्यो के कारणले चाहिँ काटिदिनु भयो भनेर चाहिँ हामीले तालाबन्दी गरेर उहाँसँग चाहिँ बातचित गर्न खोजेको, आएर चाहिँ रनक्क रिसिएर जानुभयो। हजुर, यही हो।
म बिना गिरी, बर्दघाट नगरपालिका 10 अनि शिवालय टोलबाट हो। यहाँ अब धेरै वर्षदेखिका विकासका कामहरू रोकिएका थिए। अब सहँदा सहँदा आएर यहाँ आउँदाखेरि अब होला होला भनेर धेरै समयसम्म इन्तजार गऱ्यौँ, तर होला जस्तो मानिएन। अनि लास्टमा आएर यहाँ ताला लाउन बाध्य भएका त्यही। अरू
यो वडा सदस्य वडा अध्यक्ष किन बनाउनु पर्थ्यो र सबै जनतै त
पाँचजना छानेको बेलामा त तर के गर्नु, 8-9 वर्ष हाल्दै हालेन, अब फेरि पाँचजना छान्नु चाहिँ 5,000 छानेको भोट दिएर होइन र।
अरू सदस्य खै?
मिलेन भने फेरि फेरिलाई ढोका खोलेर कुरो त बसेर गर्ने। पछि त हो कि साँचो भएको।